नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। हालै सरकारले प्रस्तुत गरेको तथ्याङ्कमा नेपालमा घाँस, बाँस, कपास अर्थात् आधारभूत आवश्यकता पूरा गर्न नसक्ने नेपालीको संख्या 60 लाख हाराहारी रहेको देखाएको छ। सरकारले गरिबी निवारणका लागि विभिन्न कार्यक्रम पनि ल्याउँछ, तर गरीबको हालत उस्तै छ। सरकारले यो पटक बजेटको आकार पनि घटाउने बताइरहेको छ। सरकारको खर्च गर्न सक्ने क्षमतामा पनि ह्रास आएको छ। अर्थ मन्त्रालयले नै मात्र 4.08% खर्च गरेको छ। चालु आर्थिक वर्षको आधा उदी समय बितिसक्दा सरकारले खर्च गर्न सक्दैन। काम गरेका निर्माण व्यवसायीले भुक्तानी पाएका छैनन्, रोजगार र उद्यम छैन। देश दिनानुदिन जर्जर बन्दैछ। किन हामी आम मानिसको जीवन उकास्ने गरी कार्यक्रम र योजना ल्याउन सकिरहेका छैनौँ? किन नेपालमा गरिबको संख्या घट्न सकेको छैन? र सरकार अनि तिनका योजना, दलका कार्यक्रम, रणनीति को कहाँ कसरी चुके, आज यही विषयमा हामी छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ अर्थविद चन्द्रमणी अधिकारी, स्वागत छ।
धन्यवाद।
स्वागत छ। र हामीसँग हुनुहुन्छ धुलिखेलका मेयर अशोक व्याञ्जु, स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्कार। पहिला म चन्द्रमणिजीबाट जान्न चाहन्छु, यो सरकारले हालै मात्र तथ्याङ्क आयोगले दिएको प्रतिवेदन 59,60,000 जनसङ्ख्याले अझै पनि घाँस, बाँस र कपासको जोहो गर्न सक्दैनन् भनेका छन्। हामी कहाँनिर चुक्यौँ? सरकारको नीतिमा, कार्यक्रममा, बजेटमा वा हाम्रो कार्यान्वयनको यो प्रोसेस फितलो हो?
अथवा यहाँले भन्नुभएको नीतिमा पनि चुक्यौँ, कार्यक्रममा पनि चुक्यौँ, त्यसको कार्यान्वयन र अनुगमनमा समेत चुक्यौँ। चारैवटा पक्षमा हामी चुकेका छौँ। हाम्रा त्यो केबाट प्रमाणित हुन्छ भन्दा हामीले गरिबी नियम न्यूनीकरण गर्न भनेर मन्त्रालय नै बनाएका छौँ। गरिबी निवारण कोष भनेर स्थापना गऱ्यौँ, त्यो कोषले पनि काम गर्न सकेन।
कोष पनि थियो।
पछि आएर अब प्रधानमन्त्रीकै नामबाट गरिबी न्यूनीकरण सम्बन्धी कार्यक्रम ल्याएका छौँ। त्यो कार्यक्रमले पनि गरिबी न्यूनीकरण गर्न सकेन। गरिबी न्यूनीकरण त के हुन्छ भन्दाखेरि मान्छेको आम्दानी बढ्नु पर्यो। गरिबी निवारण उसले गरिब न्यूनीकरणको लागि त स्वरोजगार हुनु पर्यो नि त। त हाम्रा कार्यक्रमहरू स्वरोजगार सिर्जना गर्नलाई भन्दा जागिर दिने प्रकृतिका भए। जागिर दिएर त सधैँ चल्दैन। त्यस कारणले गर्दा स्वरोजगार भनेको इन्टरप्राइज डेभलप गर्न सकिन्छ कि सक्दैन, उसले आफ्नो उद्योग सानोतिनो व्यवसाय खडा गर्न सक्छ कि सक्दैन भनेपछि त्यो सिप पनि दिएनौँ, त्यो प्रविधि पनि दिएनौँ र त्यो सोचाइ त्यो साधनमा पहुँच पुर्याउने काम भएन। उही देखाउने नीतिहरू चाहिँ बने, तर नीति अनुसारका कार्यक्रम बन्न सकेनन्।
यस्तो गर्दा नि जनता गरिब भइरहे भने नेताहरूलाई फाइदा हुन्छ भन्ने एउटा भाष्य छ नि, त्यतातर्फ जाँदैछौँ हामी।
अब यसलाई हो नै भनेर साँच्चै भन्न त अलिक गाह्रो होला, तर के हुन्छ भन्दा गरिबमाथि शासन गर्न चाहिँ अलिकति सजिलो पनि हुन्छ, स्वाभाविकै हो, तर कहिलेकाहीँ गरिबमाथि शासन गर्न असाध्यै गाह्रो पनि हुन्छ, फेरि ब्याकफायर पनि हुन्छ।
गरिबमाथि शासन गर्न सजिलो हुन्छ नि, त्यो ब्याकफायर पनि हुनसक्छ।
त्यस कारणले गर्दा अब यो जानेर नजानेर हाम्रो चाहिँ नि नेतृत्वले अब जस्तो उदाहरणको लागि भनौँ न, हामीले यहाँनिर व्यवसायहरू सिर्जना गर्न सकेको, स्वरोजगार सिर्जना गर्न सकेको भएदेखि मान्छे बाहिर जाँदैन थिए नि। तपाईँले 45 लाख जनशक्तिलाई जो चाहिँ 18 वर्षदेखि 59 वर्षको उमेर, जसले काम गर्ने उमेरका मानिसहरू, र 45 लाख मान्छे भनेको हाम्रो क्रियाशील जनशक्तिको 25% मान्छेहरू, त्यो मान्छे बाहिर छ। अनि यहाँनिर कसरी उत्पादन थप उत्पादन हुन्छ, अनि कसरी चाहिँ नि तपाईँको क्रय शक्ति बढ्छ? बढ्दैन नि। त्यस कारण हाम्रो नीति नै कस्तो भयो भन्दा मान्छेलाई भन्नलाई चाहिँ हामीले मैले पटक पटक के भन्छु भन्दाखेरि यो श्रम तथा रोजगार मन्त्रालय भनेर राखेको छ नि, त्यसले श्रम तथा रोजगार मन्त्रालय भनेपछि रोजगारी सिर्जना गर्ने काममा कोअर्डिनेसन गर्दैन। उसले के गर्छ भन्दा बाहिर, मैले पटक पटक यहाँले भन्नुभएको जस्तो के भन्छु भन्दा यो मन्त्रालयको नाम नै के राखिदिउँ भने हामी अब वैदेशिक रोजगार मन्त्रालय राखिदिउँ, किनभने धाप मारेर हामीले युवालाई बाहिर पठाइरहेछौँ गर्छौँ।
बाहिर मात्र पठाउँछ, त्यसैमा गर्व गर्छ। रेमिटेन्सको आँकडामा सरकारले
र तपाईँलाई यहाँलाई एउटा इन्फर्मेसन दिउँ, आम जनताले, श्रोताले, दर्शकले पनि थाहा पाउनुहुन्छ, चिनमा एकजना 18 वर्षको युवा तयार गर्दाखेरि राज्यले र अभिभावकले गरेर 67,000 रुपियाँ खर्च, डलर खर्च गर्दो रहेछ। हामीले चाहिँ हाम्रो ठ्याक्कै अध्ययन त भएको छैन, यसो पाइलट गरेर हेर्दाखेरि 40 देखि 42,000 डलर हामीले खर्च गर्छौँ। अनि त्यत्रो खर्च गरेका मान्छे हामी जब उत्पादन गर्ने बेला भयो, त्यसको श्रमको उपयोग गर्ने बेला भयो, अनि हामी विदेश पठाइदिन्छौँ।
विदेश पठाइदिन्छु। म तपाईँसँग आउँछु। अशोकजीलाई मेरो प्रश्न, मैले आज यहाँलाई डाकेको चाहिँ तपाईँले चाहिँ अरू देशहरूमा पनि होइन ग्रामीण तहमा तल्लो तहमा कसरी काम भएको छ, मानिसहरू कसरी रोजगारीमा आबद्ध भएका छन्, श्रमहरू कसरी सृजना भएका छन् भनेर पनि नजिकबाट हेर्नु भएको छ होइन। युनाइटेड सिटी एन्ड लोकल गभर्मेन्टको त्यो पास्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ तपाईँ, अहिले मेयर पनि हुनुहुन्छ। अब अहिले यो सरकारको आँकडा हेर्ने हो भने चालु वर्षको यो आधा अवधि पुरा हुँदा दर्जनभन्दा बढी मन्त्रालयको पुँजीगत खर्च न्यून छ। अर्थ मन्त्रालयले नै खर्च गर्न सकेका छैन होइन। धेरै मन्त्रालयहरूले चाहिँ त्यो लक्ष्य हासिल गर्ने त परको कुरा हो, सामान्य खर्च पनि गर्न नसकेको भनेर सरकारकै तथ्याङ्कमा आइरहेको छ। अनि देशमा गरिबी बढेको बढेछ। हामी कहाँनिर चुक्यौँ होला? त्यही प्रश्न, हाम्रो नीति कमजोर भयो अथवा रणनीति नै हामीले धुमिल किसिमको बनायौँ, कार्यान्वयन फितलो हो। अहिले ठ्याक्कै भन्नुपर्दा तपाईँको यसमा अनुभवले के बताउँछ?
अहिले हामीले यो 62-63 पछिको एउटा राजनैतिक माहौल जुन सृजना भयो त्यसले प्रतिबिम्बित गरेको हाम्रो संविधानले गरिबी निवारण र जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्ने सवालमा लिएको संविधानको दृष्टिकोणमा अहिले कानुन छैन, त्यो अनुसारको रणनीति छैन, त्यो अनुसारको कार्यक्रम छैन र बजेट पनि छैन। हिजो यो अहिलेको संविधान आउनुभन्दा अगाडिको नीति र योजना र कार्यक्रममा आधारित कार्यक्रम अहिले चलिराखेको छ। त्यसै सङ्घीयताको दृष्टिकोणबाट अहिले सङ्घीय संविधान जुन हामीले तीन तहको सरकार बनाएर चाहिँ तीन तहको सरकारले जुन काम गर्ने भूमिका बढाउनका लागि जुन सङ्घीयता आएको छ त्यो सङ्घीयताको सारभूत कुरामै यो सरकारले काम गरिराखेको छैन। त्यस कारणले परिणाम राम्रो आउँछ भन्ने कुरा त हामीले सोच्नु पनि गलत हो।
तर सरकारले सही मनसाय राखेर तयार पारेका कार्यक्रम जस्तो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, ती कार्यक्रमहरूले पनि त फल दिन सकेन नि त।
त्यस कारणले त्यो कार्यक्रम प्रत्यक्ष कार्यक्रम सञ्चालन गर्ने त नगरपालिका र गाउँपालिका हो। त्यो कार्यक्रमलाई आजकै मितिबाट खारेज गरिदियो भने सरकारले यो देशलाई धेरै ठुलो सहयोग गरेको हुनेछ। किनभने ऋण लिएर 100 दिन काम गराउने, आज अनौपचारिक क्षेत्रमा खेत खन्न गयो भने पनि 1200 रुपियाँ मजदुरले पैसा पाउँछ, अब त्यहाँ 750 रुपियाँ पाउँछ पैसा। त्यो 750 रुपियाँ त्यो पनि एक वर्षमा 100 दिन काम गर्ने गरी। त्यसैले त्यो गरिबी निवारण त्यसले गरेको छैन। राष्ट्रलाई ऋणको बोझ छ। देश चाहिँ नागरिकलाई हामी स्वरोजगार बनाउँछौँ होइन, भोको राख्दैनौँ भनेर एउटा छल्ने काम हो त्यो। त्यसैले त्यस कारणले त्यो कार्यक्रमद्वारा त्यो कार्यक्रमले उपलब्धि हुन्छ भन्ने मैले विश्वास चाहिँ लिएको छुइनँ, किन त्यो कार्य गर्ने तहमा म आफै छु।
अथवा दलहरूले कार्यकर्तालाई थामथुम गर्ने मेलो।
मेरो अर्कै कुरा के छ भने देशमा चाहिँ कुनै पनि नागरिकको आर्थिक समृद्धि गर्ने हो भने त्यहाँ सिप विकासको ठुलो महत्त्व हुन्छ, उद्यमशीलताको ठुलो महत्त्व हुन्छ, उत्पादन र उत्पादनका लागि चाहिने कच्चा पदार्थको ठुलो भूमिका हुन्छ। त्यसले चाहिँ व्यावसायिक जीवन दिन्छ र मान्छेलाई समृद्धिको यात्रा प्रारम्भ गर्छ। अब हाम्रो देशको कुल बजेटको हैन 70% प्रशासनिक खर्च हुन्छ, अब बाँकी 30% चान्चुनको हाम्रो चाहिँ तपाईँको भौतिक पूर्वाधारमा हुन्छ। अब भौतिक पूर्वाधार पनि रोजगार सिर्जना गर्ने खालको होइन, आर्थिक समृद्धि हुने खालको होइन, उत्पादन बढाउने खालको होइन। देशमा नागरिकले उपभोग गर्ने दैनिक खाद्य वस्तुमा परनिर्भरता बढ्दै जानु भनेको विदेशबाट आएको पैसा चाहिँ विदेशमै जानु हो भन्दा पहिला त खाद्य सुरक्षा र खाद्य आत्मनिर्भरता बढाउने हो भने मात्र हामीले कमाएको पैसा हामीसँग रहन्छ र हामीले कमाएको पैसाले हाम्रो समृद्धिको आधार तय गर्छ। अहिले हामी उपभोक्तामा परिणत भएका छौँ, उत्पादकमा होइन। होइन, हामी चाहिँ तपाईँको समुचित वितरण गर्ने प्रणालीलाई हामीले मेकानिजममा लानुपर्ने ठाउँमा वितरण गर्ने प्रणालीभित्रका मान्छे नै तपाईँको दलाल पुँजीपतिको जन्म भइरहेको छ। त्यो दलाल पुँजीपति कम खर्च, कम लगानी, कम इफोर्टमा चाहिँ धेरै मुनाफा कमाउने मान्छे भइरहेको छ भन्दा कसरी तपाईँले गरिबी निवारणलाई हामीले सहयोग गरिरहेका छौँ भन्दा
सरकारको ध्यान गरिबी निवारणतर्फ, उद्यम रोजगारी सृजना गर्नेतर्फ छैन, रणनीतिक रूपमै हामी चुकेका छौँ भन्नुभयो सारमा।
एकदमै हो। देशको राजकीय प्रणालीबाट खर्च हुने बजेटले गरिबी निवारणलाई होइन, त्यसले खालि जनतालाई भौतिक पूर्वाधार दिइसकेपछि जनता धनी हुन्छ भन्ने बुझाएको छ। मेरो
सङ्घीयतामा त झन् यो भौतिक पूर्वाधार निर्माण गर्ने होडबाजी नै चलेको छ नि, गेट, भ्यू टावर।
घरको आँगनमा चाहिँ पिच आइसक्यो, पिचले मलाई एकदम सहरिया बनाइसक्यो, तर मेरो बेरोजगार भएर मेरो छोराछोरी मैले पढाउन सकिनँ, अस्पताल उपचार गर्न सकिनँ, एक छाक मिठो खुवाउन सकेन भने पिचले पनि मलाई गिज्याउँछ। त्यसैले जनताको गरिबी निवारण गर्ने पाटोमा पूर्वाधारले मात्र हो भन्ने मनसायले जुन सबै पूर्वाधारमा विकास खर्च गर्ने त्यो विकास पनि तपाईँले नै अघि दिएको आँकडामा पूर्वाधारमा पनि खास काम नहुने। यहाँ चाहिँ कन्ट्र्याक्टर जो छ त्यो हाइली प्रोफेसनल छैन, होइन? हाम्रो कर्मचारी संयन्त्र कहाँनिर चाहिँ तपाईँको खरिद ऐनले चाहिँ काम गर भन्दैन, काम गर्ने कुराले दुःख दिने काम गर्छ, अनि हाम्रो नियत पनि खराब छ भन्दाखेरि कसरी हामीले
ठिक छ, अब पूर्वाधार पनि रोजगार र उद्यम सृजना गर्ने किसिमको होइन कि अहिले त झन् यो हामी स्थानीय सरकारमा गइसकेपछि, सङ्घीयतामा गइसकेपछि होइन, गेट, भ्यू टावर, विभिन्न आकृतिहरू कसले ठुलो बनाउने भन्ने खालको होडबाजी चलेको छ। म तपाईँसँग आउँछु। उहाँ भनिरहनु भएको छ कि सरकार त रणनीतिक रूपमै चुकेको छ, बजेटमा काहीँ रिफ्लेक्ट हुँदैन उद्यम रोजगारी सृजना गर्ने गरी त्यो बजेट बनाइएको भनेर। अब सरकारको बजेटको आकार पनि ठुलो भयो भनेर सरकारले अहिले रेक्टिफाई गर्न लाग्छ होइन, आगामी बजेटमा घटाउँछु भनेर अर्थमन्त्रीले पनि भन्नुभएको छ। तर यो रोजगारी उद्यमकै कुरा गर्दा, गरिबी न्यूनीकरणको कुरा गर्दा, दसौँ योजनामा गरिबी न्यूनीकरणका लागि भनेर पोभर्टी रिडक्सन स्ट्राटेजिक प्लान भनेर हामी दसौँ योजनादेखि नै कुरा त गरिरहेको छौँ नि। अब काम कति भयो, रिजल्ट कति आयो, त्यो अर्को पक्ष भयो। अझ हामी यो 15औँ योजनासम्म आइरहँदा नि यो सरकारको मनसाय गलत हो अथवा सरकारले काम गर्ने यो ढङ्ग नपुर्याएको, तपाईँलाई के लाग्छ? उहाँले भन्नुभएको जस्तै योजनामा हामी ब्ल्याङ्क छौँ र
तपाईँले भनेको कुरामा एन्सर गर्नुभन्दा अगाडि हाम्रो मेयर साहबले बडा राम्रो कुरा, मैले भनेको कुरालाई अलिकति पुष्टि पनि भयो। मेयर साहबले भन्नुभयो नि, अब त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा अब 100 दिन रोजगारी सिर्जना गर्ने भनेको मान्छेलाई अल्मल्याउने हो। मैले भन्न खोजेको के हो भन्दा, तपाईँ के एउटा जागिर खाने मान्छे बनाउन खोज्नु भएको छ कि जागिर सिर्जना गर्ने, अरूलाई रोजगारी दिन सक्ने मान्छे सिर्जना गर्नपट्टि लाग्नु भएको छ भन्ने कुरा अहम प्रश्न हो। हाम्रो चाहिँ कार्यक्रमहरू जागिर दिने सम्मका चाहिँ भए, त्यो पनि अस्थायी किसिमले, तर जागिर सिर्जना गर्ने, जागिर भनेको अरूलाई जागिर दिन सक्ने मान्छे भने त के हो, उसले स्वरोजगार सिर्जना गर्न सक्नु पर्यो, उसले इन्टरप्राइज डेभलप गर्नु पर्यो, उसले उद्यमशीलता सुरु गर्न सक्नु पर्यो।
जागिर पनि थाहै भएन
अब त्यस कारणले गर्दा त्यो पार्टमै चुकेको छ। अब मनसाय नै खराब हो भनेर त कसरी भन्नु? योजना आयोगका दस्तावेज हेऱ्यो भनेदेखि अथवा चाहिँ तपाईँको बजेटका दस्तावेज हेऱ्यो, उद्देश्य प्राथमिकता अत्यन्त सुन्दर हुन्छन्, तर कार्यक्रम त्यो कागजमा त्यो मात्रै होइन, तपाईँको उद्देश्य र प्राथमिकतासित मिल्ने गरी कार्यक्रम राखे हुँदैन, कार्ययोजनाहरू हुँदैनन्, जनशक्ति त्यसअनुसार हुँदैन, तिनवटा तहको सरकारको बिचमा जुन चाहिँ नि समन्वय हुनुपर्ने त्यो हुँदैन।
कागजमा,
तपाईँले तिनवटा तल्लो तहको सरकारलाई अहिले दिने, यो उहाँलाई थाहा छ यो कुरा, समानीकरण अनुदान, समानीकरण अनुदान चाहिँ घटाउन चाहन्छ र सशर्त अनुदान बढी दिन चाहन्छ। किन भन्दा सशर्त अनुदान भने आफूले गाइडेन्स गर्न पाइयो, डाइरेक्सन गर्न पाइयो, त्यो हस्तक्षेप गर्न पाइयो।
हस्तक्षेप गर्न पाइयो,
अब समानीकरण अनुदान भनेपछि स्थानीय सरकारहरूले आफ्नो विवेकमा त्यसको आधारमा योजना बनाएर अगाडि जान्छन्। भनेपछि क्रमशः हामी त्यतापट्टि पो जानुपर्छ त, होइन? हामीले सङ्घीयता किन ल्यायौँ भनेपछि त्यो गऱ्यो भने चाहिँ भोलिको दिनमा प्रादेशिक असन्तुलन पनि ठिक हुँदै जान्छ, स्थानीय तहहरू पनि अझै सरकारहरू अझै सशक्त हुँदै जान्छन्। त्यस कारणले सफा मन हुनु पर्यो र माथिल्लो तहदेखि नै के हुनु पर्यो भने संविधानको स्पिरिटको आधारमा अधिकार स्रोत सबै दिन तयार हुनुपर्छ र स्रोत होइन सङ्गठन पनि, सङ्गठन भनेको के भने जनशक्ति।
अधिकार स्रोत सँगसँगै कर्तव्य बोध पनि
अब जनशक्तिकै कुरामा अल्मल्याइदिइराखेको छ, स्रोत दिनलाई गाह्रो मान्या छ, होइन, अधिकार दिनलाई गाह्रो मान्या छ है।
यथेष्ट काम अझ छैन।
त्यसो भएको हुनाले अहिले यो पछिल्ला दिनमा चाहिँ तपाईँले हेर्नुभयो भने यो चारवटा तपाईँले गरिबी न्यूनीकरणको कुरा निकाल्नुभयो, यो चौथो लिभिङ स्ट्यान्डर्ड सर्वे, जीवनस्तर सर्वेक्षणले 20.27% गरिब छन् भन्ने भयो है, प्रतिशत गरिब। सुदूरपश्चिममा त 36% प्लस भनेको कति फरक। अरू एउटा त तपाईँले 2,63,000 खर्च गर्छ काठमाडौँको एउटा मान्छेले, सहरको 2,63,000 चान्चुन खर्च गर्छ, तर तराईको एउटा ग्रामीण भेगको तराईको एउटा मान्छेले ग्रामीण भेगको मान्छेले 71,000 खर्च भनेको 5 गुणाको फरक छ। भनेपछि यसरी असन्तुलन भएको छ नि। त्यो असन्तुलन केले भयो भन्दा स्रोत र साधन ठिक ढङ्गले ठिक ठाउँमा ठिक प्रयोजनको लागि ठिक तरिकाले जान सकेन, होइन?
ठिक छ, म तपाईँसँग आउँछु। अशोकजीलाई मेरो प्रश्न नि, जस्तो गरिबीको दर सहरमा भन्दा गाउँमा भयावह देखियो। सहरमा 18% हाराहारी छ भने गाउँमा 34% जस्तो देखियो र मधेस प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिमको अवस्था निकै नै खराब देखियो। त्यहाँ गरिबीको दर अत्यन्तै कमजोर बलियो भनौँ। यहाँनिर नि अब तपाईँले त स्थानीय तहमा त्यो ग्रासरुटमा मानिसहरूका इच्छा आकाङ्क्षा र सरकारका कार्यक्रम बिचको त्यो कोअर्डिनेसनलाई नजिकबाट हेर्नु भएको छ, अन्तर्राष्ट्रिय अनुभव पनि छ। अरू ठाउँमा जस्तो तान्जानिया, चाड, कङ्गो होइन, बुर्किना फासो, जहाँ आन्तरिक द्वन्द्व छ, गृहयुद्ध छ, विभिन्न धार्मिक समूहहरू बीच नै लडाइँ छ, सधैँ त्यो कोलाहल छ, तैपनि यिनीहरूले अत्यन्तै राम्रो गतिमा चाहिँ आफ्नो देशको विकास गरेको, गरिबीको दरलाई घटाएको भन्ने एउटा आँकडा रहेछ होइन, एउटा सर्वे भएको रहेछ। हामी कहाँ खास त्यस्तो केही पनि छैन, तैपनि हामी अझै पनि काम गर्न सकेका छैनौँ। तपाईँलाई के लाग्छ, त्यो कसरी मिलाइनुपर्छ, बाहिर के हुन्छ, हामी के गर्न सकेका छैनौँ?
सबभन्दा ठुलो कुरो त नेपालको सङ्घीयतामा गइसकेपछिको अर्थव्यवस्थापनको सङ्घीय प्रणालीमा नगएको कारणले यस्ता धेरै इफेक्टहरू आइरहेको छ। त्यो के हो भने अब सङ्घीयतामा गइसकेपछि तीन तहको सरकारले गर्नुपर्ने संवैधानिक दायराभित्रका बहुपक्षीय कामहरूको आर्थिक कुरासँग त्यति लिङ्केज छैन, होइन? स्थानीय तहले स्वरोजगार सिर्जना गर्न सक्ने, उद्यमशील विकास गर्न सक्ने, त्यहाँको जनतालाई आत्मनिर्भर गर्न सक्ने, तिनका आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि चाहिने बजेटहरू अघि चन्द्र सरले भनिसक्नु भएको छ, जुन कुरामा उसको भाइब्रेन्ट आउँछ त्यो बजेट सङ्कुचन गरिदिएको छ, जुन कुरा उसले चाहिँ एउटा चाहिँ मेसेन्जरको रूपमा काम गर्नुपर्छ त्यो कुरा बढाइराखेको छ। त्यसैले
बजेटै नभएर रोजगारी सृजना गर्न नसकेको भनेर भन्नुहुन्छ। जस्तो अनुत्पादक क्षेत्रमा त बजेट त खर्च भइरहेछ नि त, कति कहाँ 9 तले 11 तल्ले भ्यू टावर बन्यो भन्ने किसिमको।
होइन होइन यस्तो छ, त्यसको प्रतिशतको मात्रा होइन, त्यसको प्रतिशतको मात्रा चाहिँ कम हो, होइन? समग्रमा स्थानीय तहको बजेटको हिसाब हेर्ने भने त्यो मात्रा कम हो, त्यो पनि नगर्दा हुन्छ भन्ने खालको कुरो हो मेरो। तर मैले भन्न खोजेको विषय चाहिँ फरक हो। के विषय फरक हो भने पहिला चाहिँ हामी अहिले नेपालमा उपभोग गर्ने नेपालीहरू दैनिक उपभोग गर्ने वस्तुहरूमध्ये 5-7 किसिमको 10 किसिमको मात्र हामी आत्मनिर्भर छौँ, होइन? दुधमा, कुखुराको मासुमा, अन्डामा, भनौँ न अब अदुवा, अमृत, यस्ता केही चिजहरूमा धेरैजसो हामीले उपभोग गर्ने चिज चाहिँ हामीले बाहिरबाट किन्नुपर्छ है। त्यो उत्पादनमा हाम्रो भूमिका कहाँ छ भन्दा छैन। तपाईँले अर्थ मन्त्रालयको बजेट हेर्नुहोस् त, देशको कुल बजेटको 5% पनि तपाईँको कृषि उत्पादनसँग सम्बन्धित छैन, 10% पनि हाम्रो उद्यमशीलतासँग सम्बन्धित छैन, टेक्नोलोजीसँग सम्बन्धित छैन। अनि त्यसका लागि चाहिने जनशक्तिले दिने एजुकेसन पनि उद्यमशीलताको विकास गर्ने, तपाईँको उत्पादनसँग विकास गर्ने एजुकेसन छैन, होइन? त्यस कारणले त्यहाँ हामी चुकेका छौँ एउटा कुरा। दोस्रो कुरा हामी कहाँ चुकेका छौँ भने जुन तपाईँले डाटा दिनुभयो त्यो डाटाको हाराहारीमा हामीले हेर्ने हो भने हामीसँग अघि चन्द्र सरले भन्नुभयो सबै कुरा भएर पनि जनशक्ति भएन भने त्यो जनशक्तिले गर्नुपर्ने, त्यसको ल्याउनु पर्ने हार्मोनी, त्यसको ल्याउनु पर्ने चाहिँ तपाईँको सिनर्जी त्यो आउँदैन। त्यो जनशक्ति हाम्रो कमजोर छ। हामीले जे पढाइराखेका छौँ त्यो पढेको चिज हाम्रो कार्यक्षेत्रमा काम लाग्दैन। जे हामीले गर्नुपर्छ त्यो कार्यक्षेत्रमा गर्ने गरी हामीले त्यो करिकुलमै बनाएका छैनौँ, हामीले पढाएकै छैनौँ।
जीवन उपयोगी शिक्षा छैन हाम्रो।
यहाँनिर एउटा समस्या छ। अर्को, सबै बजेटको भोल्युम पूर्वाधार र तपाईँको प्रशासनिक खर्चमा छ, त्यस्तै हाम्रो आत्मनिर्भरताको वृद्धि गर्दैन। अर्को एउटा समस्या के छ भने किसान आफैले किन कृषि पेसाबाट विमुख हुँदैछ? बडो तपाईँलाई म एउटा सानो मात्र उदाहरण दिन्छु। गाउँमा किसानले दुध बेच्दाखेरि फ्याटको आधारमा 1 लिटर दुधको करिब 70-75 रुपियाँ पर्छ। मेरो काभ्रे जिल्लाबाट दुध यहाँ काठमाडौँ आउँदाखेरि काठमाडौँको मान्छेले त्यही 1 लिटर दुध चाहिँ किन्नु पर्यो भने 120 110 रुपियाँ यहाँ बजारमा तिर्नुपर्छ। जो घाँस काट्छन्, सोत्र सोर्छन्, गोबर सोर्छन्, गाई भैँसीलाई पाल्छन्, त्यो किसानले दुध उत्पादन गर्दा 75 रुपियाँ तिर्नुपर्ने। त्यहाँको दलालले चाहिँ दुध ल्याएर काठमाडौँमा बेच्यो भने त्यो 120 रुपियाँ तिर्नु परेपछि वास्तविक लगानीकर्ता र काम गर्ने मान्छेको मुनाफा कम छ।
अनि यसमा त स्थानीय सरकारले इन्टरभेन गर्नु पर्यो नि त,
सुन्नुहोस् न मेरो कुरा, दलालीको चाहिँ तपाईँको चाहिँ मुनाफा ज्यादा छ। जो ट्याङ्करमा भरेर ट्याङ्कीमा भरेर काठमाडौँमा गाडीमा मात्र ल्याउने मान्छेको मुनाफा ज्यादा छ। भनेपछि बिचौलिया बढी धनी हुने, वास्तविक किसान चाहिँ उत्पादक चाहिँ कमजोर। यो यसमा मात्र होइन, तरकारी उत्पादकमा पनि छ, फलफुल उत्पादक जेमा पनि छ।
सबैतिर छ। यहाँनिर मेरो अर्को प्रश्न, सरकारले यहाँनिर किन हस्तक्षेप गर्न सक्दैन त?
त्यस कारणले गर्दा
बिचौलियालाई क्रस गर्न किन सक्दैन?
सरकारले किन हस्तक्षेप गर्न सकेन भन्ने होइन, सरकारले किन हस्तक्षेप गर्न सकेन होइन, गरेन, गर्न सक्छ, राज्यले गर्न नसक्ने कुरा हुन्छ हो।
किन गर्दैन सरकारले?
त्यो दलालद्वारा नै चलेको सरकार छ त कसरी गर्छ? उसद्वारा नै पालिपोसी सरकार छ त कसरी चल्छ?
स्थानीय सरकारमा पनि त्यसैको रिफ्लेक्सन छ।
म स्थानीय सरकारमा त्यसको रिफ्लेक्सन छ चाहिँ भन्दिनँ। त्यो संवैधानिक रूपमा स्थानीय सरकारले अधिकार दिउन्, त्यो गर्न सक्छ उसले, तर अधिकार नदिकन त त्यत्तिकै हस्तक्षेप गर्ने कुरामा पनि त फेरि समस्या होला नि। तर गरेको छौँ। म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु। मेरो नगरपालिकाले, म पहिलो 5 वर्ष मेयर भएँ, म अहिले मेयरको रूपमा काम गरिरहेको छु। मैले धुलिखेल नगरपालिकामा सुरुको वर्षमा गरिबी निवारणको काम गर्छु भनेर गरिबी निवारण मेयर कोष भनेर पैसा हालेँ। त्यो कोषले हामीले महिला परिषद, दलित परिषद, जनजाति परिषद, अपाङ्ग परिषद र युवा परिषद बनाए। किन? सबभन्दा बेरोजगार कहाँ छ? महिलामा छ। सबभन्दा बेरोजगार कहाँ छ? युवामा छ। सबभन्दा बेरोजगारको अवस्था कहाँ छ? दलितमा छ। सबभन्दा बेरोजगारको अवस्था कहाँ छ? जनजातिमा छ। सबभन्दा कमजोर अवस्था कहाँ छ? अपाङ्गता भएको मान्छे छ। यिनलाई सशक्तिकरण, सिप विकास र उद्यमशीलतामा लानुपर्छ भनेर प्रत्येक वर्ष मैले 1-1 करोड खर्च गरेर 1200 भन्दा बढी मान्छेलाई सिप विकासको तालिम दिएँ। करिब करिब 400वटा उद्यमी समूहहरूलाई चाहिँ हामीले विभिन्न किसिमको टेक्नोलोजी प्रविधि हस्तान्तरण गरे, पुँजीको विकास गरे, जसको कारणले आज धुलिखेल नगरपालिकामा गरिबी निवारण मन्त्रालयले म मेयर निर्वाचित भन्दाखेरि 13% गरिब छ भनेको नगरपालिकामा अहिले गरिबी निवारण मन्त्रालय 4.36% छ भन्यो। हामीले काम गर्न चाह्यो भने गरिबी निवारण हुन्छ, स्थानीय सरकारले गर्न सक्छ। त्यो नीति योजना कार्यक्रमको रूपमा हामीले अगाडि बढाउनु। आज हामीले एउटा महिलाले सिलाइ सिक्छ, आफैसँग पैसा छ, सिलाइ मेसिन किन्छ, उद्यमीको रूपमा काम गर्छ, व्यवसाय गर्छ। छैन भने नगरपालिकाले हामीले सिलाइ मेसिन नै किनिदिन्छौँ, आरा नै किनिदिन्छौँ।
नगरपालिकाको कार्यक्रमबाट लाभान्वित भएकाहरू कति जति आत्मनिर्भर बनिसके, केही आँकडा छ तपाईँसँग?
त्यही मैले भने 13%को गरिबीको रेखा मुनि रहेको धुलिखेल नगरपालिका आज 4.36%मा झऱ्यो भन्दा 7 वर्षको योभन्दा ठुलो उपलब्धि एउटा स्थानीय सरकार त्यो गरिबी निवारणको ठुलो एउटा हिस्सेदार हो।
6मा झार्नुभयो, 4। ठिक छ,
त्यसकारण अझ पनि काम गर्न बाँकी छ। मैले त अझ सङ्कल्प लिएको छु कि अबको हामी यो राष्ट्रिय होइन तपाईँको राष्ट्रिय दातामा हामी हेर्न छोडिदिउँ, एसडिजी गोलको गरिबी निवारणको लक्ष्यलाई केन्द्रित गरेर अहिले मैले शिक्षा, स्वास्थ्य, खानेपानी र गरिबी निवारणमा अहिले नेपालको पहिलो भेला रिपोर्ट बनाएर साँच्चै गरिबी निवारण, साँच्चै जनताको स्वच्छ पानी खुवाएको, साँच्चै स्वास्थ्यमा काम गरेको र शिक्षामा काम गरेको भनेर युएनले नै हामीलाई रिकग्नाइज गरेर मैले संयुक्त राष्ट्रमा 2 पटक यो विषयमा बोलेर आएँ, डिसिमिनेट गरेर आएँ। अहिले 11वटा देशमा यो कुरा चाहिँ धुलिखेल नगरपालिकाले सिकाइराखेको छ।
हस्, यहाँलाई बधाई पनि शुभकामना पनि। उहाँले भन्नु भएको छ नि एउटा स्थानीय सरकारको पहलमा त यति राम्रो काम हुन सक्छ भने सरकारसँग त के छैन होइन, स्रोत साधन सुविधा मात्रै अलिकति कर्तव्य बोध नभएको हो कि जस्तो लाग्छ अहिलेदेखि त। अब हामी समस्या त धेरै नै गऱ्यौँ, अब यो समाधानतर्फ सरकारले ठ्याक्कै हस्तक्षेप गर्ने गरी कहाँबाट सुधारको प्रयास गरिनुपर्छ होला कि मैले अघि सुरुवातमै राखेको प्रश्न जस्तै जनता गरिब भइरहेको नि, गरिब भयो भने शासन गर्न सजिलो हुन्छ भन्ने त्यो मानसिकता हाम्रो हरेक सरकारमा हाबी छ। सुधारको प्रयास हामीले कहाँबाट थाल्नुपर्छ?
मानसिकता भन्दा पनि व्यवहारमा त्यो कुराहरू देखिएको छ। यहाँले भन्नुभएको कुरा ठिकै हो। अब होइन, हस्तक्षेप गर्ने कुरा भनेको चाहिँ के हो भन्दा सबैले आफ्नो जिम्मेवारी बोध गर्नु पर्यो। र सबभन्दा यहाँ त सबभन्दा ठुलो कुरा के छ भने स्रोतको
दुरुपयोग छ अरे।
असाध्यै दुरुपयोग भएको छ। सरकारी निकायबाट 100 रुपियाँ बजेटमा राखेको छ भने गएर भ्यालु क्रिएसन हुँदाखेरि अब हाम्रो स्थानीय तहमा टिपिकल्ली अहिले गएर पछि अध्ययन भएको छैन, हेरौँला भोलि पछि मेयर साहबहरूले अध्ययन गर्नुहोला। मैले चाहिँ ओभरअलमा खास गरी सङ्घीय बजेटको कुरा 100 रुपियाँ बजेटमा राखेको छ भने त्यसबाट भ्यालु क्रिएसन भनेको त्यसबाट उत्पादित वस्तु वा सेवा बजारमा लगेर बेच्यो भने 30 देखि 40 रुपियाँभन्दा बढी आउँदैन। भनेपछि बाँकी चाहिँ सबै 70% चाहिँ नि कहाँ गयो भन्दा विभिन्न खालको चुहावट भएर गएको छ। त्यस कारणले सबभन्दा पहिला त्यसलाई प्रभावकारी बनाउने किसिमले हामीले नसोचुन्जेल जतिसुकै बजेट खन्याए पनि केही हुनेवाला छैन। त्यस कारणले गर्दा सबभन्दा प्रभावकारी जस्तो
सुशासन फितलो भएकै कारणले गर्दा हामीले अपेक्षित लाभ लिन नसकेको भन्नुभयो।
सुशासनको हामी चाहिँ विद्यार्थीलाई युनिभर्सिटीमा के भन्छौँ भने 40 नम्बर चाहिँ तिमीले ल्याउनुपर्छ न्यूनतम, लोकसेवामा 40 नम्बर ल्याऊ भन्छौँ। अनि राज्य चाहिँ सुशासनमा 35 नम्बर ल्याउँदा मैले 35 हिजो 33बाट 35 पुर्याएँ भनेर भन्ने
11वटा मन्त्रालयले त पुँजीगत खर्च 11% पनि कटाउन सकेका छैन, अर्थ मन्त्रालयकै 4% छ होइन?
कटाएको रहेछ। अब पुँजीगत खर्चमा म आउँछु। हेर्नुहोस्, सुशासनमा 1%को माथि उक्ल्यो, यदि गुणस्तर माथि उक्ल्यो, आफ्नो सूचकाङ्क माथि उकाल्यो भने 1.7%ले आर्थिक वृद्धि हुन्छ र झन्डै 0.5%ले गरिबी घट्छ। त्यस कारण सबभन्दा पहिला त्यो इन्टरफेयर त्यहाँनिर गर्नुपर्ने छ। अब पुँजीगत खर्चको कुरा गर्नुहुन्छ यहाँले। पुँजीगत खर्च भनेको त पुँजीगत खर्चमा नि त्यो स्रोतको उपयोग त त्यही तरिकाले नै भइराखेको छ, तर त्यसमा पनि यसपालिको बजेट 17 खरब 51 अर्बको बजेट राखिएको थियो, प्रस्ताव गरियो। 302 अर्बको चाहिँ जम्मा पुँजीगत खर्च राखियो। त्यसमा झन्डै अहिले 48 अर्ब रुपियाँ अझ घटाइयो भनेपछि त्यो त्यतिले कति चाहिँ नि पुँजी सिर्जना हुन्छ, कति चाहिँ नि पूर्वाधार निर्माण हुन्छ, कति चाहिँ नि उत्पादनशील क्षेत्रका रूपमा जान्छ र त्यसले समग्र रोजगारी सिर्जनामा, स्वरोजगार सिर्जनामा, गरिबी न्यूनीकरणमा कसरी योगदान दिन सक्छ र त्यसैले नै लुब्रिकेन्सी गरिदिने र प्राइभेट सेक्टरको र सामुदायिक क्षेत्रको पुँजी र सिपलाई चाहिँ नि प्रवर्धन गर्न अगाडि बढाउनु पर्ने त्यसैले हो। एउटा उदाहरण भनौँ, एउटा पुल बनाइदियो, नदीमा पारी जान पाएको थिएन मान्छे, पुल बनाइदियो भने के प्राइभेट सेक्टरले 10 करोडमा पुल बनायो भने प्राइभेट सेक्टरले भोलि त्यहाँ चाहिँ उद्योग खोल्ला, होटल खोल्ला, अस्पताल खोल्ला, अरू उद्योग चलाएर 50 करोड रुपियाँ 2 वर्ष 3 वर्षमा लगानी गरिदिन्छ नि त। त्यो खालको हामीले जहिलेसम्म वातावरण बनाउँदैनौँ र एउटा होलिस्टिक एप्रोचमा जबसम्म अहिले हेर्दैनौँ। अहिले मेयर साहबले भनेको कुरा अहिले मैले नोट गरिराखेका थिएँ। हामी केही केही कुरामा आत्मनिर्भर भयौँ भनेर चाहिँ नि मेयर साहबले भनेको कुरो, त्यसमा मैले अलिकति मेरो जिज्ञासा पनि र ऊ पनि है मेयर साहबलाई, जस्तो कुखुरा र मासु र कुखुरामा हामी आत्मनिर्भर अन्डामा भयौँ भन्यौँ, तर एग्रिगेटमा होलिस्टिकमा हामी अब अझै आत्मनिर्भर भएको छैनौँ, किनभने हामी दाना अझै पनि हामीसित आत्मनिर्भर छैनौँ।
त्यो इकोसिस्टम चाहिँ
दाना नपाउन साथ, चल्ला नपाउन साथ हाम्रो त्यहाँ ध्वस्त भएको अवस्था। त्यस कारणले कुनै पनि सेक्टरलाई हामीले होलिस्टिक एप्रोचमा हेरेर हामी आफूलाई इन्डिपेन्डेन्ट हुने हो भने पनि जरोबाट नै इन्डिपेन्डेन्ट हुनुपर्छ र जरोबाटै इन्डिपेन्डेन्ट हुने कुरालाई चाहिँ फेरि स्थानीय सरकारको चाहिँ नि क्रियाशीलता, उसको चाहिँ नि अग्रसरता र प्रादेशिक सरकारको संयोजनलाई बिर्स्यो भने सङ्घीय सरकारले मात्रै त्यहाँ चाहिँ नि हेर्न सक्दैन।
ठिक छ, म तपाईँसँग आउँछु।
त्यस कारणले
सुशासन बलियो भयो भने अटोमेटिकली धेरै कुराहरू सुध्रिन्छ भन्ने तपाईँको मनसाय रह्यो। अशोकजीलाई मेरो प्रश्न, जस्तो अहिले गाउँको अवस्था हेर्ने हो भने भयावह छ, युवाहरू विदेशिएका छन्, गरिबीको दर गाउँमै बढी छ सहरमा भन्दा पनि, र उद्यम रोजगार व्यवसाय गाउँमा त खासै केही देखिँदैन, केही गर्न चाहने मानिसहरू सहरमै लाम लाग्छ, सहरमा पनि यो कन्जस्टेड भइसक्यो होइन, यहाँ पनि त के उद्यम के रोजगारी छ समग्र राष्ट्रकै चित्र हेर्ने हो भने। तर फेरि सरकारको ध्यान अघि चन्द्र सरले भने जस्तै विदेश पठाउनेमै केन्द्रित छ। हामी रेमिटेन्स यति आयो भनेर गर्व गर्छौँ, हाम्रो अर्थतन्त्रको ठुलो आँकडा रेमिटेन्सले नै अहिले भरथेक गरिरहेको अवस्था छ। अब त्यो कति दिन टिक्छ, त्यो कति दीर्घकालीन हुन्छ, त्यो अर्को पक्ष भयो। गाउँमा नै हामीले अलिकति यो रोजगारी उद्यम बढाउने, चलायमान बनाउने, हाम्रा युवाहरूलाई गाउँमै रोक्ने गरी स्थानीय सरकारले योजना बनाउन, नीति बनाउन, कार्यक्रम ल्याउनका लागि कस्तो खालको सहयोगको अपेक्षा गर्नुभएको छ? हामी चाहिँ यो सरकार केमा चुकिरहेछ त्यो बाटो बनाउनका लागि?
त्यो सकिन्छ, सम्भावना छ, नभएको होइन। तर समस्या होइन, अप्ठ्यारो भनेकै मैले अघि एउटा चाहिँ दुधको उदाहरण दिएँ नि, त्यही हो समस्या।
अहिले अप्ठ्यारो चाहिँ के छ?
गाउँमा काम गर्नलाई उत्पादनसँग जोड्नुपर्छ, कृषिसँग जोड्नुपर्छ, प्रविधिसँग जोड्नुपर्छ, बिउसँग जोड्नुपर्छ। प्रविधिका लागि चाहिने सबै इक्विपमेन्ट बाहिरबाट आउँछ, बिउ अधिकांश बाहिरबाट आउँछ, अब मल खाद सबै बाहिरबाट आउँछ, हैन। जब उत्पादनको लागत बढ्छ त्यहाँपछि उसले मुनाफा कम हुन्छ, त्यसमा मुनाफाको सबभन्दा बढी हिस्सा दलालले त्यसको कभर गर्छ ऊ वास्तविक। त्यसै खेती किसानी र उत्पादनमा हात हाल्नलाई त उत्पादनबाट ऊ मुनाफा धेरै भयो भने उसले लगानी गर्छ, ऊ काम गर्छ। त्यसैले मुनाफा कसरी बढाउने कुरा भन्ने कुरामा हाम्रो चाहिँ कमजोरी भएको कारणले एउटा त्यो आकर्षण एकातिर छ। दोस्रो, गाउँमा के काम गर्ने, उद्योग त चल्दैन, हाम्रा कुटीर उद्योगहरू चल्छन्, त्यो कुटीर उद्योगलाई पनि चाहिने सामग्री हामीले बाहिरबाट ल्याउनुपर्छ, किनभने त्यो त जोडिन्छ नि। किसानले उत्पादन गरिदिएन, कच्चा माल आउँछ, कच्चा माल भएन तपाईँको चाहिँ अब कच्चा माल पनि बाहिरबाट ल्याउनुपर्छ। त्यसकारण यो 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 एकीकृत ढङ्गले हामीले यसलाई चाहिँ बुझ्नुपर्छ है, एउटा कुरा।
जस्तो इकोसिस्टमै बलियो बनाउनु पर्यो नि।
दोस्रो मेरो कुरा चाहिँ के हो भने नेपालको डेभलपमेन्टको मोडालिटी नै चेन्ज गर्नुपर्छ भन्ने मान्छे म चाहिँ, नीतिमा, योजनामा, कार्यक्रममा। तपाईँ एउटा कुरा म भन्छु, नेपाल गाउँ नै गाउँले भरेको देश हो। एउटा गाउँ पर छ, त्यसलाई बाटो लगिदिनु पर्यो, बत्ती लगिदिनु पर्यो, पानी लगिदिनु पर्यो, स्वास्थ्य सेवा विद्यालयसँग जोड दिनु पर्यो भने त्यो गाउँ नै गाउँले भरिएको उसको घर पुग्नलाई 1 किलोमिटर बाटो बनाउनुपर्छ। 1 किलोमिटर बाटो बनाउनलाई 1 करोड रुपियाँ खर्च हुन्छ, तर उसको आर्थिक जीवनमा 1 करोडको भूमिका चाहिँ महत्त्वपूर्ण छ। तर पूर्वाधारमा लगानी गर्छ, उसको जीवनको समृद्धिको बाटोमा हामी शिक्षा, स्वास्थ्य, रोजगार, आय आर्जनमा हामी कहीँ पनि जोड्दैनौँ। त्यसैले हाम्रो डेभलपमेन्टको मोडालिटीले हामीलाई जहाँ जनता छ त्यहाँ विकास भन्ने प्रणालीले चाहिँ अब हाम्रो विकास महँगो भयो। त्यसकारण अब हामीले के गर्नु पर्यो भने कम्तीमा काठमाडौँमा 10 लाख रोपनीमा चाहिँ टाउन प्लानिङ गर्ने, जिल्ला सदरमुकामहरूमा 4000 रोपनीको चाहिँ टाउन प्लानिङ गर्ने, महानगरपालिकामा लाखौँ रोपनीको टाउन प्लानिङ गर्ने। अब जहाँ विकास त्यहाँ जनता ल्याउने प्रणाली हामीले विकास गर्ने एउटा मोडालिटी त्यो। अर्को तपाईँले म एउटा उदाहरण दिन्छु, तपाईँ छक्क पर्नुहुन्छ होला। अहिले धुलीखेलदेखि सूर्यविनायकको बाटो बनिराखेको छ, त्यो माटो खन्ने पुर्ने चाहिँ 1800 रुपियाँ त्यसमा चाहिँ सरकारी मूल्याङ्कन छ, 1800 रुपियाँ। तर त्यो कन्ट्र्याक्टरले सब कन्ट्र्याक्टरलाई 700 रुपियाँमा काम दिएछ। 700मा काम गर्न सक्ने चिज 1800 मूल्य किन सरकारले चाहिँ हाम्रो चाहिँ मूल्य निर्धारण गर्यो, हाम्रो दर रेट किन कायम गर्यो? विकास 700ले हुन्छ हुँदो रहेछ, तर 1800 सरकारले राख्दाखेरि यो बिचको मान्छेलाई धनी बनाउने, यो राज्यको पुरै प्रणाली भनेको दलालीलाई, बिचौलियालाई धनी बनाउने, निम्न मध्यमवर्ग, सीमान्तकृत गरिब कमजोरहरूलाई धनी बनाउने योजना कार्यक्रम होइन।
1800 हाम्रो भइरहेछ।
अर्को कुरा तपाईँलाई म भन्छु, हाम्रो विदेशबाट अहिले सरकारले के 18 खर्ब रुपियाँ हाम्रो विदेशी पैसा सञ्चिता छ, रेमिटेन्सबाट आएको भन्यो, होइन त? प्रत्येक विदेशबाट आउने मान्छेलाई उसले कमाएको 10% हामीले एउटा चाहिँ फन्ड, म्याचिङ फन्ड बनाइदिएर, अर्थात् इन्भेस्टमेन्ट फन्ड बनाइदिएर देशको अर्थतन्त्र सुध्रिने कुरामा यो लगानी गर्ने भन्यो भने त्यो राष्ट्रको पुँजी निर्माणको, पूर्वाधार निर्माणको, उद्यमशीलताको लागि पुँजी निर्माण हुन्छ। त्यो त कहीँ गरेको छैन। अनि विदेशबाट आएको मान्छेले हाम्रो देशमा दुःख गरेछ, हामी भनेका छौँ विदेश गएर पैसा कमाएर ल्यायो भन्छौँ, के गर्यो त? विदेशबाट आउन साथै मोटरसाइकल किन्छ, जग्गा किन्छ, घर बनाउँछ, घरमा भित्र राख्ने सामान फ्रिजदेखि फाइनदेखि सबै विदेशबाट आउँछ, जैसा आया वैसा गया। त्यो एउटा विदेशबाट आउने मान्छेले एउटा उद्यम काम गरे हुँदैन, बाख्रा पाले हुँदैन, खसी पाले हुँदैन, चाउचाउ खेती गरे हुँदैन।
अनुत्पादक क्षेत्रमा बढी खर्च भयो।
उत्पादक चिजमा हाम्रो पुँजीको लगानी भएको छैन।
ठिक छ, विदेशबाट आएको पुँजी, श्रम र सिप उत्पादनमा जोड्नु पर्यो भन्ने तपाईँको मनसाय मैले बुझेँ।
त्यस कारणले हाम्रो पुँजीको सही लगानी नभएको कारणले पनि जोड्नु पर्यो। एउटा कुरा यो। अर्को कुरा तपाईँले म के भनौँ भने हामीले बोक्ने, हामीले चाहिँ उपभोग गर्ने सबै वस्तुहरू जब विदेशबाट आउँछ भने हाम्रो उद्यमशीलता त त्यसै मर्छ नि। सरकारको ध्यान कहाँ छ? राजस्वको वृद्धि गर्ने। राजस्व वृद्धि, राजस्व 1 खर्ब रुपियाँ वृद्धि भएको राम्रो कि 1 खर्ब रुपियाँ चाहिँ नेपाली गरिब जनताको हातमा गएर ऊ धनी भएको राम्रो? त्यसैले गरिबी निवारणको केन्द्रीकृत योजना चाहिँ हाम्रो सरकारसँग छैन।
ठिक छ, आयात अर्थतन्त्र चाहिँ हाम्रो आयातबाट चलेको छ, आयातबाट आएको राजस्वको ठुलो भाग हाम्रो अर्थतन्त्रमा छ भन्नुभयो।
त्यस कारणले गर्दाखेरि अब तपाईँले तिनवटा कुरा म भन्छु, एकपल्ट म तिनवटा कुरा त मैले भन्नै पर्छ जस्तो लाग्यो।
अलिकति समय कम भएको कारणले गर्दा
एउटा कुरा, नेपालबाट बाहिर विदेश गएको देख्नुहुन्छ तपाईँले, थाहा छ भारतको विश्वभरिका देशहरूबाट आउने रेमिटेन्समध्ये नेपाल चाहिँ सातौँमा पर्छ। तपाईँको नेपालको हरेक इन्डस्ट्रीमा उद्योगमा गएर हेर्नुहोस्, त्यहाँ काम गर्ने मान्छे छिमेकी देशका हुन्छ। त्यो इन्डस्ट्रीमा काम गर्ने जनशक्ति राज्यले किन उत्पादन गर्दैन? त्यो इन्डस्ट्रीमा उपयोग हुने सबै कच्चा माल चाहिँ बाहिरबाट आउँछ, हामी कच्चा मालमा किन उत्पादन गर्न हामी लाग्दैनौँ भन्दाखेरि हाम्रो समग्रमा गरिबी निवारण गर्नका लागि हामीसँग कुन पालिकामा कति गरिब छ, कुन प्रदेशमा कति गरिब छ, त्यो गरिब के कारणले भयो, त्यो गरिबी निवारण गर्दाखेरि हामीले डिमान्ड के छ त्यहाँ, होइन, इन्ट्रेस्ट के छ, त्यहाँ सिनर्जी ल्याउन सक्ने कुरा के छ। गहुँ उत्पादन हुन्छ भने त्यहाँ मैदाको होला, उखु उत्पादन गर्छ भने त्यहाँ चिनीको कुरा होला। अब चिनी उत्पादन, उखु उत्पादन गर्ने किसानले 6 वर्षसम्म पैसा पाएन भन्छ।
आन्दोलन गर्न आउनुपर्छ होइन।
यो सरकार गरिबमुखी छैन, यो सरकार सीमान्तकृतको पक्षमा छैन, यो सरकार बेरोजगारको पक्षमा छैन। त्यो सरकार मात्र त्यो सरकार हो जसले गरिबको पक्षमा बोल्छ।
सरकार कति बलियो छ भनेर त देशको त्यो गरिबले कुन सुविस्ताका साथ जीवनयापन गर्छन् त्यहाँबाट थाहा हुन्छ भनेर भनिन्छ।
अब
म तपाईँसँग आउँछु, अलिकति ऱ्यापअप गर्ने तर्खरमा छु। उहाँकै कुरालाई सापट्टि लिएर भन्दा उहाँ भनिरहनु भएको छ कि सडकदेखि सिंहदरबारसम्म बिचौलियाको पहुँच छ, बिचौलियाको कारण ठुलो त्यो पैसा हामीले त्यहाँ लिकेज गरिरहेको छौँ। अघि भन्दै हुनुहुन्थ्यो त्यो 1800 र 700को ग्याप पनि भयो, त्यो राज्यसँगै आउने पैसा थियो नि त, त्यसबाट धेरै उद्यमका कार्यक्रमहरू सञ्चालन गर्न सकिन्थ्यो होला, त्यो एउटा भयो। अब यहाँ नेपालमा कसैले केही गर्छु भनेर भन्यो भने कामदार पाउँदैनन्, हाम्रा कामदारसँग काम छैन, उद्योग कसैले खोल्ने हो भने मान्छे पाउँदैन। यो बडो त्यो दुविधाको होइन, यो आइरनी छ कि यहाँनिर यो बिचौलियालाई निमिट्यान त गर्न सकिन्न होला, यसलाई मिनिमाइज गरेर राज्य संयन्त्र बलियो हुने मेकानिजम कस्तो हुन्छ होला? अघि उहाँले भन्नुभएको जस्तै हाम्रा कामदारहरू भारत गएका छन्, यहाँ बसे काम पाइँदैन, हातमुख जोड्नै पर्यो, भारत जानको लागि त्यो बाध्यता नै छ कि, अनि यहाँका उद्योगीले फेरि कामदार नपाउने, यो सबै चक्रहरू के कसरी भइरहेछ?
अब यो उद्योगीहरू पनि के रहेछ भने नि, अब सबै त होइन, कति चाहिँ के छ भन्दा यहाँको श्रमिक यहाँको उद्योगीले लगाउन चाहँदो रहेछ। म दुई चार ठाउँमा पुगेरै हेरेको होइन, त्यो विभिन्न कारण रहेछ।
किन महँगो हुन्छ?
अब जस्तो अब यहाँको श्रमिकले त भोलि चाहिँ कलेक्टिभ बार्गेनिङको कुरा पनि खोज्ला होइन, स्वाभाविक हो, उसले लेबर हक अधिकार खोज्नु पनि पर्छ, तर बाहिर ल्याएकोले त खोज्दैन।
हक अधिकारको बारेमा चनाखो होला,
त्यस कारणले गर्दा एउटा चाहिँ अब लेबर कस्टको हिसाबले पनि उस्तै उस्तै पऱ्यो भने पनि यहाँको लेबरहरू राख्दैन र किन जाने भने अब त्यो ट्रेन्ड छ, मैले प्रत्यक्ष देखेको।
झन्झट किन बेहोर्ने भन्ने,
अब अर्को चाहिँ यहाँले भन्नुभयो नि, अब यहाँ चाहिँ पहिला चाहिँ त्यो तपाईँले भन्नुभयो प्रश्नको लागि र एन्सरको लागि सबभन्दा पहिला चाहिँ हामी कहाँ चारवटा पाँचवटा वर्ग सिर्जना भएको छ। त्यो वर्ग कसरी सिर्जना भयो भनेर हेर्नुपर्छ। पाँचवटा वर्ग सिर्जना भएको छ। एउटा वर्ग भनेको स्वाभाविक हो, देश हाँक्ने पोलिटिसियनहरूले हो, तर पोलिटिसियनको एउटा सेक्सन चाहिँ, सबैलाई भन्दिनँ म, एउटा सेक्सन चाहिँ पारासाइटिक्स र पोलिटिक्स गर्नेहरू भयो। Politicians, they are not politics, they are not politicians, they are politics, politicians एक। त्यसपछि दोस्रो वर्ग छ माथिल्लो तहको कर्मचारीको एउटा सेक्सन, फेरि ब्युरोक्रेट्सको एउटा सेक्सन चाहिँ त्यो पोलिटिसियनहरूलाई मेनिपुलेसन गरेर आफूले आफ्नो स्वार्थमा गरेर त्यहाँबाट फाइदा लिने। तेस्रो वर्ग भनेर आफूलाई प्राइभेट सेक्टरको मसिया भनेर हिँड्ने, तर सीमित एउटा चाहिँ नि वर्ग छ, त्यो चाहिँ नि उद्योगी व्यवसायी भनेर बाहिरदेखि नि, तर चाहिँ अहिले यहाँले भन्नुभयो नि के अरे प्याकिङ रिप्याकिङ गरे उद्योग हुन्छ कहीँ, अनि त्यसको राज्यबाट त्यसको ट्याक्स आदिको सुविधा चाहिँ रिप्याकिङ उद्योग हुन्छ, उत्पादन गरौँ नि, भ्यालु क्रिएसन गरौँ, प्रोसेसिङ हुनु पऱ्यो नि, त्यो होइन किन लिने है, सजिलो गरे।
त्यो झन्झट किन लिने त, सजिलो भयो नि त,
त्यो तिनवटा वर्ग, अब त्यो तिनवटा वर्गलाई खेलाउने अर्को वर्ग छ, त्यो खाले वर्ग, खाल चलाउने, जुवामा खाल चलाउने हुन्छ नि, हो त्यो खाल चलाउने तिनवटा वर्गलाई चलाइदिरहेछ। र अनि त्यसपछि स्रोत र साधन चाहिँ अधिकांश त्यहाँबाट दोहन भएर गयो क्या। अनि दोहन भएर गएर अनि पाँचौँ वर्ग भनेको चाहिँ तपाईँ हामी जस्ता आम नागरिकहरू जुन आफ्नो डेली काम गर्छौँ, खान्छौँ। त्यस कारणले यो वर्ग कसरी सिर्जना भयो भन्ने कुरा पाँचवटा वर्गको सिर्जना हुनको कारणहरू पत्ता लगाउनुपर्छ। यो यसको कहाँ प्रतिबिम्बित हुन्छ भन्दा हामीले यत्रो स्रोत र साधन खर्च पनि गरिराखेका छौँ, भइ पनि राखेका छ, तर रिजल्ट चाहिँ नि तपाईँले 1996 95 96 पहिलो सर्वेक्षण भयो गरिबीको, के अरे यो गरिबी सर्वेक्षण होइन, लिभिङ स्ट्यान्डर्ड सर्वे, त्यो 2010-11 सम्म आउन्जेलसम्म वर्षको 1% दरले गरिबी कम भएको छ, 42% गरिबी 24%मा झरेको छ।
रिजल्ट आएको छैन।
तर यता आएर 11-12 वर्षमा 0.5ले पनि भएन भन्दाखेरि त्यो स्रोत त्यहाँनिर डाइभर्ट भएको त त्यहाँनिर देखियो नि त। त्यस कारणले यो वर्गलाई पहिचान गर्नु पर्यो र चाहे उद्योग चलाउने ठाउँमा होस्, चाहे ब्याङ्किङ चलाउने ठाउँ होस्, सीमित मान्छेहरू त्यो राज्य स्रोतको र आम जनताको स्रोतलाई दोहन गर्नेमा लागेको छ। त्यस कारणले बिचौलिया त्योनेरि नवधनाढ्यहरू छन्। तपाईँलाई कतिपय मान्छेहरू तपाईँले बडा राम्रो गाडी चढ्छ क्या, सफारी टाइपको गाडी चढ्या हुन्छ, घरमा हेऱ्यो भने त्यस्तै, छोराछोरीहरू त्यस्तै उसमा पढ्या हुन्छ, त्यहाँ हेऱ्यो भने सुनै सुन गहना लगा हुन्छ। तर तिम्रो प्रोफेसन के हो भने नो प्रोफेसन, प्रोफेसन नै छैन। व्यवसाय के हो भने व्यवसाय पनि छैन। कर कति तिर्यो भने मैले त गाडीमा कर तिरेको छु, गाडीमा त भन्सार कर तिर्यो होला आदि कुरा, तर आयकर तिर्यो भनेर त्यो तिरेको छैन। त्यस्तो खालको वर्ग खोज्नु पर्यो। पहिला त्यो वर्गलाई खोजेर सरकारले आँट्छ भने त्यो वर्गको पहिचान गरेर कारवाही गर्न थालोस् र सुशासन कायम गर्न थाल्नासाथ अनि अरू कुराहरू क्रमशः समाधान भएर जान्छन्, स्रोतको उपयोग हुन थाल्छ। अनि त्यही आधारमा चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ नि अघि मेयर साहबले भन्नुभयो जस्तो पूर्वाधार, भौतिक पूर्वाधार खडा गरिसकेपछि त्योसँग जोडेर सामाजिक पूर्वाधार खडा गर्नु पर्यो। सँगसँगै उत्पादनका लागि चाहिने पूर्वाधारहरू खडा गर्नु पर्यो। तपाईँले सडक चाहिँ बनाइदिउँ, अहिले तपाईँलाई उहाँकै जिल्ला काभ्रे जिल्लाको जनसङ्ख्या 68 भन्दा उसमा घट्यो, 68 भन्दा 78मा काभ्रे जिल्लाको जनसङ्ख्या घटेको छ। रामेछाप अहिले यातायातको हिसाबले हब भयो, तर चाहिँ नि देशभरिमा सबभन्दा बढी 1.56% जनसङ्ख्या घट्यो। के भयो भन्दा हामीले सडक पुर्यायौँ। अघि भने जस्तो सडकसँगै सामाजिक पूर्वाधार र आर्थिक पूर्वाधारका विषयहरू नपुर्याएको हुनाले सडक पुर्याउँदा हाम्रो मनमा के थियो होला भन्दा असल मनसायले नै सडक गएपछि मान्छे सहरका मान्छे त्यहाँ जान्छन्, उत्पादन सुरु गर्छन्, त्यहाँको उत्पादन सहरमा आउँछ भने, तर उल्टो भयो, मान्छे खुरखुर आएर तपाईँले 2078 सालको चाहिँ जनगणनाको रिजल्ट हेर्नुभयो भने जहाँ जहाँ सडक पुग्यो बरु दुर्गम ठाउँ जिल्लामा जनसङ्ख्या कम घटेको छ, घटेको छैन।
मान्छे बस्छन्।
जहाँ जहाँ कर्णालीमा दैलेखमा घटेको छ, सुदूरपश्चिममा डोटी डडेलधुरामा घटेको छ, पूर्वमा धनकुटा र भोजपुरमा घटेको छ, कोशीमा। त्यस कारण यो खालको चरित्र देखियो। त्यस कारणले हाम्रो समग्र ठिकै हो, उहाँले म पनि भनिराखेको छु, डेभलपमेन्टको मोडेललाई हामीले हाम्रो देश अनुकूल, हाम्रो शासन अनुकूल, हाम्रो स्रोत अनुकूल, हाम्रो चाहिँ मेन्टालिटी अनुसार बदल्नु पर्छ।
ठिक छ अशोकजी, यस्तो नि अब नेताले कर्मचारीलाई चलाउने, कर्मचारीले पायो भने नेतालाई आफू अनुकूल चलाउने कि यो दुईटाको एकअर्काबाट फाइदा लिने यो नेक्सस बडो बलियो छ होइन? र राज्यका स्रोत साधन सीमित व्यक्तिको पहुँचमा छ। यसले गर्दा धनी र गरिबको खाडल पनि बढेकै छ। एक थरीलाई त रामराज्य नै छ नि त, उद्यम व्यवसाय केही गर्नु पर्दैन, कर पनि तिर्नु पर्दैन होइन? अनि फेरि हाम्रो समाज पनि त्यस्तै छ नि त, यसले कहाँबाट कसरी पैसा ल्यायो भनेर प्रश्न गर्दैन के, उसको जीवनशैली हेरेपछि ऊ बडो ठुलो मानिस हो भनेर उसले त्यो प्रतिष्ठा पनि पाउँछ समाजमा।
एक्ज्याक्टली
यो हाम्रो सामाजिक चरित्र पनि बडो दुष्कृत छ कि, यसलाई पनि हामीले सुधार ल्याउनु पर्नेछ।
दुष्कृत चरित्र छ।
अब यो नेता र यो कर्मचारीको नेक्सस तोड्ने अथवा भनौँ एउटा लिडरसिप स्ट्रङ हुने त्यो बाटो चाहिँ हामी कसरी पुग्छौँ होला? अहिलेको यो चित्र तपाईँ त दुवैतर्फ अलिकति चनाको भएर हेरिरहनु भएको छ नि त, यो सुधार हामी कसरी ल्याउनु पर्छ होला? यो एउटा व्यक्तिको will पावरमा मात्रै भर पर्ने चिज हो अथवा के हो? क्याप्सुल त पाइँदैन होइन नैतिकता सुधार्ने।
सबभन्दा ठुलो कुरो चाहिँ हामीले हाम्रो देशको सबभन्दा बढी जनसङ्ख्या हिजो गाउँमा थियो। मान्छेहरू गाउँबाट सहर किन आयो भन्दा शिक्षाको लागि आयो, रोजगारको लागि आयो, स्वास्थ्यका लागि आए, सबैको लागि आए। तर गाउँबाट सहर आइसकेपछि सहरको मान्छेले गाउँको सुख बिर्से, उसले सहरकै सुखमा ऊ रम्यो। त्यसैले गाउँ र सहरको सम्बन्ध कमजोर भयो। हामीले गाउँ र सहरको सम्बन्ध बलियो बनाउनुपर्छ। गाउँको उत्पादन सहरले उपभोग गर्ने, उपभोग गरे बापत त्यसको मूल्य तिर्ने र गाउँलाई समृद्ध बनाउने। यो गाउँ र सहरको साझेदारीमा कसरी बढाउ ल्याउन सकिन्छ, एउटा सोच हामीले त्यहाँ विकास गर्नु पर्यो। अर्को कुरा के हो भने तपाईँको मान्छे गाउँबाट सहर किन आयो, सहर किन आयो भन्ने विषयमा तिन चारवटा कुरा अत्यन्त महत्त्वपूर्ण विषयहरू छन्। अहिले गाउँमा विकास गएको छ, व्यापक तपाईँले बाटो हेर्नुभयो भने सबभन्दा गाउँमा पुगेको छ, प्रत्येक वडामा स्वास्थ्य चौकी बनेको छ, प्रत्येक वडामा स्कुल बनेको छ, गाउँमा विकास गयो।
बाटो विस्तार भएको छ।
हिजो गाउँमा मान्छे थियो, आज विकास पुगेपछि मान्छेले त्यो विकास उपभोग गरेन कि ऊ सहरमा आयो।
आज मान्छे छैन, विकास मात्रै भयो।
हाम्रो लगानी खेर गइरहेको छ, हाम्रो पूर्वाधारको लगानी पनि खेर गइरहेको छ। त्यसैले हामीले अब सहरको कुरा गर्ने हो भने तथ्याङ्क तपाईँले दिइसक्नु भएको छ। अर्को समस्या के छ भने सिङ्गो कृषि, हामी स्कुल पढ्दाखेरि नेपाल चाहिँ 80% 84% कृषिमा निर्भर, 62% निर्भर भन्दै भन्दै अहिले जिडिपीको आँकडा हेर्नु भने यो काठमाडौँ भ्याली होइन, 3 जिल्लाले गर्ने जिडिपीमा योगदान 28% छ होइन सर? तर सिङ्गो देशको कृषिले योगदान चाहिँ जिडिपीमा 23% गरिराखेको छ। हाम्रो कृषि त खस्किँदो छ। त्यो खस्किने कुराले उत्पादन शक्ति कमजोर हुन्छ, रोजगारको शक्ति कमजोर हुन्छ। अब इनर्जीबाट जुन सिनर्जी ल्याउने इकोनोमिकल डेभलपमेन्टको जुन प्रोसेस छ त्यो प्रोसेसलाई विक बनाउँछ। भनेपछि त हाम्रो गरिबीको मात्रा त बढ्छ बढ्छ। अर्को कुरा छ, हाम्रो देशमा अहिले 40 देखि 42% चाहिँ उत्पादक शक्ति भएको युवाहरूको जमात छ। त्यो युवाहरू चाहिँ यो देशको प्रगतिको लागि काम गर्न सकिराखेका छैन, किनभने त्यो हामीले त्यो जनसाङ्ख्यिक लाभ हामीले लिन सकिराखेका छैन।
जनसाङ्ख्यिक लाभै लिन सकेनौँ नि हामीले।
सरकारले यो युवा शक्तिको जनसाङ्ख्यिक लाभ लिन केही योजना बनाएको छ? वर्षमा 1 लाख मान्छेले रोजगार दिन्छु भनेर सरकारले योजना बनाएको छ, कार्यक्रम गरेको छ, बजेट विनियोजित गरेको छ? छैन। त्यसैले सरकार चाहिँ त्यो जनशक्तिको इनर्जीबाट चाहिँ फाइदा लिने ठाउँमा ऊ छैन।
होइन, सुन्नु न, बजेटमा पनि विभिन्न शीर्षकमा त पैसा गएकै छ।
अर्को एउटा समस्या हेर्नुहोस्,
दलका घोषणापत्र हेर्नुभयो भने पनि अत्यन्तै आकर्षक छ। नेताहरूले पनि भनिरहनु भएको छ हामी उद्यम, तर हामीले यो कहाँ यो
होइन यो त यस्तो छ, यो एउटा यो हाम्रो नढाँटिकन भन्ने भने हामीले फटाइ काम गरिरहेका छौँ। हाम्रो पार्टीहरूको राजनैतिक दस्तावेजले जे बोल्छ त्यो बोलेको दस्तावेज अनुसार हाम्रो घोषणापत्र छैन। हाम्रो घोषणापत्र जस्तो छ त्यस्तो हाम्रो सरकारमा पुगिसकेपछि बजेट योजना कार्यक्रम छैन, बजेट योजना कार्यक्रम छैन, अनि गर्ने कार्यक्रम चाहिँ फेरि हाम्रो जनताको समृद्धिको आधार निर्माण गर्ने ठाउँमा हाम्रो बजेट छैन।
योजना र बजेट
त्यसैले यो रिलेसन काहीँ पनि नभएको कार्यक्रम गरेर हामी अल्मलिएका छौँ है। अर्को कुरा, हाम्रो पुँजीको ठुलो स्रोत बिग्रिराखेको छ। एकपटक यो देशका प्रधानमन्त्री भएदेखि गास सदस्य भएकासम्म कुनै पनि कालमा पञ्चायत बहुदल अहिलेका कालमा होस्, मुख्य सचिवदेखि पिउनसम्म र सबै उद्योग व्यापारीहरूको सम्पत्तिको इमान्दार साथ तपाईँले जाँच्ने हो भने प्राकृतिक सम्पत्ति र अप्राकृतिक सम्पत्तिबाट को धनी भएको छ त्यहाँ देखिन्छ। सम्पत्ति बिचको मान्छेले दुरुपयोग गरिराखेको छ। राणाहरू देशबाट हटियो, राणाले सम्पूर्ण देशको सम्पत्ति लग्यो। पञ्चायती व्यवस्था गयो, पञ्चायतमा कमाएको राजा पञ्चहरूले कमाएको सम्पत्ति राष्ट्रको सम्पत्ति भएन। गणतन्त्र आयो, राजाको सम्पत्ति राष्ट्रको सम्पत्ति भएन। राज्य कमजोर हुँदै गयो, व्यक्ति धनी हुँदै गयो। त्यसैले यो राज्य प्रणालीको पुँजी परिचालन गर्न र राज्य धनी बनाउने प्रणालीमा जबसम्म त्यो राज्यमा पुग्ने मान्छेले हिजोको राज्यको मान्छेको सम्पत्तिमाथि राष्ट्रियकरण गर्न नसक्ने हाम्रो जुन राजनीतिक जुन प्रणाली छ त्यहाँबाट अघि तपाईँले भन्नुभएको जस्तै फटाइ गरेर धेरै कमाए पनि त्यसको सम्मानै छ।
यी बिच पनि
फटाइ गरेर धेरै कमाउने र मोज गर्ने मान्छेप्रति समाजमा घृणा हुनुपर्ने नि, त्यो राज्यले पनि गर्दैन, समाजले पनि गर्दैन। त्यसैले एउटा संस्कृति विकास भइरहेको छ, जसरी होस् पैसा कमाउनुपर्छ। त्यो प्रणालीलाई सामाजिक रूपान्तरणमा
ठिक छ, व्यक्तिको पैसा कहाँबाट आयो भनेर हामीले प्रश्न गर्दैनौँ, ठिक छ।
आयो भन्ने कुराको
यहाँनिर नै उहाँले भन्नुभएको जस्तै मानिसहरू कसरी धनी भए, तिनको आय स्रोत के थियो भनेर सरकारले खोज तलास गर्ने अथवा डिक्लेयर गर्ने एउटा वैध बाटोबाट आएको हो कि होइन भन्ने त्यो खालको अभियान चल्यो भने आगामी दिनमा हाम्रो राज्य संयन्त्र अलिकति शुद्धिकरणको बाटोमा जान्थ्यो कि, मानिसहरू डराउँथे कि, बिचौलियाहरूले ठुलो ठुला चलखेल गर्न अलिकति कम गर्थे कि भन्ने एउटा सानो झिनो आशा होइन, त्यसले सुशासन अलिकति बलियो बनाउँथ्यो कि र यो हुने र नहुने बिचको खाडल कम हुन्थ्यो कि भन्ने त्यो खालको अभ्यास नि विभिन्न देशले, भारतमा पनि बेला बेलामा त भइ नै रहेको हुन्छ, हामी कहाँ चलाउनु ढिला भइसक्यो, त्यो गऱ्यो भने अलिकति थोरै हामी शुद्धिकरणको बाटोमा जान्थ्यौँ होला। कसरी गर्न सकिन्छ त्यो?
होइन, अब त्यो चाहिँ के छ भन्दा घोषणा गर्ने कुराहरू चाहिँ सबभन्दा पहिला त्यसको लागि चाहिँ त्यो पोलिटिकल फिडरहरू लिडरहरूमा र जसले सरकारमा बस्छ उनीहरूमा आँट चाहिन्छ, आँट चाहिन्छ र भोलि चाहिँ त्यसमा मै परे भने पनि ठिकै छ भन्ने खालको आँट त्यो चाहिन्छ।
1000 रुपियाँलाई ब्यान गर्ने भन्ने खालको कुराहरू पनि आएको छ नि।
त्यो उहाँहरूले अहिले मलाई चाहिँ आजभोलि त्यो मलाई अलि अगाडि चाहिँ लाग्थ्यो बरु हो त्यो
लागू गराउने ठाउँमा भएका मानिसहरू नै इमानमा बसेको हुनु पर्यो नि, तब न उनीहरूमा आँट आउँछ कि त्यो सिस्टम लागू गराउन।
होइन आँट आउने। अब अलि अगाडि चाहिँ आँट गर्छन् कि यो नेताहरूले, शीर्ष नेताहरूले समेत भन्ने थियो। आजभोलि चाहिँ मलाई धेरै त्यसमा अपेक्षा लागेको छैन। यद्यपि यदि त्यो इन्टरभेन्सन गर्न सक्यौँ भने चाहिँ त्यो कानुन, अब यद्यपि अहिले भएकै कानुनले संस्थाले संरचनाले पनि गर्ने ठाउँहरू दिन्छ र त्यति हुँदा भन्ने पनि अब पोलिसी करप्सन जुन छ, पोलिसी करप्सनमा हाम्रो यो चाहिँ नि यो अख्तियारले कति हेर्ने, न्याय क्षेत्रकोलाई कति हेर्ने आदि कुराहरूमा चाहिँ अझ कानुनमा परिमार्जन गरेर त्यो कुरा पनि चेक एन्ड ब्यालेन्स, एउटाले गरेको बदमासी अर्कोले हेर्ने सक्ने चाहिँ नि प्रबन्ध हामीले चाहिँ नि नीतिगत हिसाबले कानुनी हिसाबले गऱ्यौँ र त्यसपछि एकचोटि चाहिँ सबैको सम्पत्ति डिक्लेयर गर्न लाउने यो कुरा चाहिँ अहिले होइन, 2056 सालमा भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो, मैले र उहाँसित छलफल गरेर एकचोटि यो राखौँ र के गरौँ भन्दा एकैचोटि सबैलाई नसकिएला तर माथिबाट गरौँ र सेलेक्टिभ उसबाट गरौँ र हामीले चाहिँ नि डिक्लेरेसन गर्ने, सर्टिफिकेसन गरिदिने।
त्यो गर्यो भने सुधार हुन्थ्यो, चलिरहेको हुन्छ।
सर्टिफिकेसन गरिसकेपछि त उसलाई भोलिका दिनमा अहिलेसम्म उसले घ्याम्पामा थियो कि गाडधन थियो कि कृषिको थियो कि सबै डिक्लेयर गर भनेर ल्याइदिने, सर्टिफिकेसन गरिदिएपछि त्यसपछि 5 वर्ष 3 वर्षपछि अनुगमन गर्ने होइन।
यो हजारको नोटबन्दी गऱ्यो भने के हुन्छ? थोरै सुधार हुन्छ?
अब हजारको नोट मात्रै वैध गरेर यहाँ धेरै हुनेवाला छैन। त्यसको लागि एउटा इन्टिग्रेटेड रूपमा होलिस्टिक एप्रोचमै काम गर्नुपर्छ। त्यो हजारको नोटभन्दा बाहिर डलरमा कन्भर्ट गरेर विदेश पुगिसकेको छ सम्पत्ति तपाईँको हजार नोटले यहाँ गरेर कति नै होला र अलिकति होला एउटा सेक्सन। भारतमा पनि डिमोनिटाइजेसनको कुराले त धेरै कुरा त आएन।
खासै प्रभाव त देखिएन नि, गतिलो प्रभाव त आएन।
त्यस कारणले पहिला त त्यसको अध्ययन हुनु पर्यो, त्यो हजारको नोट हटाउँदा र नहटाउँदा के हुन्छ भन्ने कुरा। हजारको नोट अहिलेसम्म कति छापियो र राष्ट्र ब्याङ्कसित कति छ, अन्य ब्याङ्कहरूसित कति छन्, मान्छेको घरमा कति हुन सक्ला भन्ने कुराको अध्ययनै नभइकन अनि भनेर मात्रै हुँदैन।
ठिक छ, ठिक छ। अब अन्तिममा अशोकजीलाई मेरो एउटा प्रश्न, सम्भवतः हाम्रो यो पुरा छलफल नै नेपालमा गरिबहरूको जीवनस्तर कसरी उकास्न सकिन्छ, गरिबको सङ्ख्या कसरी घट्न सक्छ भन्नेमै केन्द्रित रह्यो।
हस् त।
60% 60 लाख नेपालीले मन्थली 6000 पनि खर्च गर्न नसक्ने अवस्था भनेर सरकारले नै निकालेको तथ्याङ्क हो यो। अब तपाईँ सुझाव दिनु पर्यो भने आम मानिसको जीवनसँग पनि जोडिएर कार्ययोजनाहरू बनाइरहनु भएको छ, तपाईँले अघि त्यो आफ्नो कार्यकालमा गरेका प्रयासहरूको बारेमा पनि बताउनु भयो। ठ्याक्कै सरकारले चाहिँ के कस्तो फेसिलिटेट गर्दै हुन्थ्यो भन्ने अपेक्षा छ एउटा जनप्रतिनिधिका रूपमा, छोटकरीमा बुदागतमा भयो भने झन् राम्रो।
त्यसको लागि त सबभन्दा ठुलो कुरो हाम्रो गरिबीको चरित्र के हो हैन, त्यो पहिचान गर्नु पर्यो। तथ्याङ्कमा त यति प्रतिशत गरिबी भन्ने त आयो, त्यो कुन चरित्रको छ, निष्क्रिय खालको, सिपहीन खालको, सिप भएको हो कि योग्यता भएको, योग्यता नभएको हो कि हैन, त्यो क्याटेगोराइज गरेपछि कुन सेक्टरमा कुन क्षेत्रमा कस्तो खालको योजना कार्यक्रम ल्याएपछि हुन्छ भन्ने कुरा चाहिँ हामीले अलिकति अध्ययनै गर्नुपर्छ एउटा।
सिजनल हो कि
दोस्रो, अहिले ग्रामीण क्षेत्रको गरिबीको कुरा मात्र होइन, सहरी क्षेत्रको गरिबी पनि झन् भयावह छ। सहरी गरिबी निवारणको लागि चाहिँ हामीले नगरपालिकाहरूको ठुलो भूमिका हुन्छ। हामीले पूर्वाधारमा बढी खर्च गऱ्यौँ, मैले अघि पनि भने। अब पूर्वाधार हाम्रो बलियो भएर मात्र हुँदैन, पूर्वाधार चाहिन्छ नै, तर पूर्वाधार उपभोग गर्ने नागरिक बलियो भएन भने त्यो पूर्वाधारको भोलि मर्मत गर्ने पैसा पनि हामीसँग नहुन सक्छ होइन।
इन्कम जेनेरेट गर्ने गरी पूर्वाधारहरू निर्माण हुनु पर्यो।
त्यस कारणले इन्कम जेनेरेसनसँग जोडेर गर्नुपर्छ।
ठिक छ, जोडिनु पर्यो।
र पृथ्वीनारायण शाहले एउटा चाहिँ तपाईँको भनाइ छ नि, जनता बलियो भए दरबार मोटा हुन्छ। अब जनतै गरिब छ भने गरिबको सरकारको के हालत हुन्छ? त्यसैले जनता बलियो बनाएपछि मात्र सरकारको पदमा बस्ने मान्छेको महत्त्व बन्ने हो। जनतालाई धनी बनाउने प्रक्रियामा गएन भने त त्यसैले यो समग्रमा हाम्रो गरिबी निवारणको नीति योजना कार्यक्रममा ठुलो परिवर्तन गर्नुपर्छ। त्यसको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू हामीलाई चाहिँ पर्याप्त छ र हाम्रो देशको पनि अनुभवमा हामीले धेरै गर्न सक्छौँ। चीनले आज विश्वको एउटा मात्र देश हो जसले मेरो देशमा एकजना पनि भोको छैन भनेर घोषणा गर्यो, गरिब नभएको देश भनेर घोषणा गर्यो। उसले टार्गेट बनायो नि, पालिकाले के गर्ने, सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, छुट्टै आयोग बनायो, छुट्टै अध्ययन गर्यो, यति प्रतिशत उसको चाहिँ आएछ, अब यसलाई यति वर्षभित्र यतिमा पुर्याउने उद्यमशीलताको हिसाबले निजी क्षेत्रहरूलाई पनि तपाईँको ठुल्ठुला उद्यमहरूलाई चाहिँ कसरी लाउने भने त्यो यो कुरामा चाहिँ सरकारले समग्र लक्ष्य राख्नुपर्छ।
ठिक छ, अलिकति समय कम भएको कारणले गर्दा अब हाम्रो धरातलीय आवश्यकताहरू विविध छन्। हामी माथि माथि टापन टुपन कार्यक्रमहरू मात्रै गरिरहेछौँ होइन, हामीलाई जरैमा गरेर क्योर गर्नको लागि आवश्यक छ। हामी पात पुस्नेदेखि लिएर पात टल्काउने होइन, ती कामहरू गरिरहेछौँ। अब यो एकदमै विस्तृत विषय भयो, यस विषयमा अर्को एउटा चर्चा र छलफल पनि चलाउन सकिन्छ। आजका लागि हाम्रो समय सकिएको छ,
संक्षेपमा तपाईँ समय छ भने छोटो कुरा भनिदिन्छु, धेरै संक्षेपमा।
एक मिनट।
तपाईँ संरचनागत परिवर्तनको कुरा हामी धेरै फोरममा सुन्छौँ, तर संरचनागत परिवर्तन कहाँनेरि भन्ने कुरा चाहिँ हामीले खुट्याएका छैनौँ। संरचनागत परिवर्तन कहाँनेरि गर्नु पर्यो भने तपाईँले अहिले हामी धेरै खुसी हुन्छौँ के भन्दा कृषिमाथिको निर्भरता कुल गार्हस्थ्य उत्पादन घट्यो भनेर खुसी भएका छौँ, तर सेवामाथिको बढ्या छ, त्यसले गरिबी बढाएको छ र यो इनइक्वालिटी बढाएको छ। त्यसकारण संरचनागत परिवर्तन त्यहाँनिर ल्याउनुपर्छ। कृषिलाई औद्योगिकरणमा लगेर त्यो कृषिमाथिको निर्भरता चाहिँ अहिले हामीले धेरै घटाउनुभन्दा सेवामाथिको निर्भरतालाई द्वितीय क्षेत्र उत्पादनशील क्षेत्रमा ल्याउने गरी संरचनागत परिवर्तन गर्यो भने हाम्रा गरिब न्यूनीकरणदेखिका कुराहरू धेरै सम्बोधन हुन्छ।
हस्, यहाँहरू दुवैजनालाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।
60 लाख नेपालीले अझै पनि मासिक रूपमा 6000 पनि खर्च गर्न नसक्ने सरकार आफैले तथ्याङ्क निकालिरहेको छ। किन नेपालमा गरिब र धनी बीचको खाडल बढिरहेको छ? गरिबी निवारण गर्न हामी किन सकिरहेका छैनौँ? सरकारका काम कारवाही योजनाहरूले किन प्रतिफल दिन सकिरहेको छैन? कसरी अगाडि बढ्नुपर्छ? यही विषयमा आज हामीले छलफल गर्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।